यो चाहिँ गणपतिनाथको मन्दिर, मूर्ति भएको ठाउँ। यहाँ चाहिँ प्रथम पूज्य गणपतिनाथको पूजा गरिन्छ, किनकि कर्मयुगमा कर्म गर्न मान्छेहरूलाई हामी गृहस्थीहरूले हामीले पहिलो पूजा चाहिँ हामीले गणपतिनाथले गर्ने गर्छौँ। किनकि पहिलो पूजा गणपतिनाथको गरेको हुनाले हामी गणपतिनाथको पूजा गर्दै अब हामी पहिलो दर्शन गर्दै अब हामी दानपेटीमा छौँ। दर्शकबिनहरू, यहाँनिर दान गर्ने इच्छुक व्यक्तिहरूले यहाँ दान गर्न सक्नुहुने ठाउँ रहेछ। त्यसपछि माता भगवतीको विशाल सानो मूर्तिदेखि उहाँप्रति पनि म कोटी कोटी नमस्कार छ।
के भने?
माता कालिन्चोकीको भगवतीको कृपाले यहाँ चाहिँ बलि पूजा गर्ने ठाउँ रहेछ। यहाँ दर्शन तपाईँलाई मैले सम्पूर्ण मूर्तिहरूको दर्शन गरेको छु। यो चाहिँ विष्णु भगवान र लक्ष्मीको अवतारको रूपमा यहाँ चाहिँ पूजा गरेको छ, किनकि यहाँ नागले बेरिएको छ। दर्शकबिनहरू, हामीले दर्शन गर्न पर्ने आमा माता कालिन्चोकी भगवती, तपाईँको चरणमा साष्टाङ्ग कोटी कोटी नमस्कार गर्दछु। मेरो तर्फबाट तपाईँलाई स्वीकार्नुहोस्। हे आमा जगत अम्बिका, यति सुन्दर ठाउँमा म आज तपाईँको चरणमा आउन पाएँ, म धेरै खुसियाली छु, खुसीमा छु। ल हेर्नुहोस्, यहाँनिर चाहिँ परेवा पनि उडाइने चलन रहेछ। परेवाहरू यहाँ बसिरहनु भएको छ। परेवाहरू पनि यस्तो रमाइलो ठाउँ छ। यहाँको सुन्दरता देखेर म एकदम आनन्दित र गौरवान्वित पनि भएको छु दर्शकबिनहरू।